तिमी र आफ्नो आफ्नो गफमा हुनु अनि म किन डिस्टर्ब गर्नु भनेर त्यस्तो हो नि त। मान्छे भनेको खतरा हो नि त, थाहा छैन?
हुँ?
मान्छे खतरा हो नि।
को मान्छे? तिमी चाहिँ के भएको, चोट भएको त्यहाँ?
घाउ।
कस्तो सन्चो मान्दो रहेछ त।
हाम्रो दाइ नै खतरा हो नि त हौ, डेन्जर म्यान।
दुःखको मेहनतको फल झर्न आँट्यो होइन? मेहनतको फल झर्न आँट्यो होइन?
अब झर्छ है, हामीलाई त दुहुनु आउँदैन नि क्या।
मलाई
मलाई हौ, म त यसरी दुहुन्छु कि।
त्यो घोडामा चेप्नु
घोडामा त हामीले जान्दैन नि, पहिला घोडाले सिकाएन कि।
कस्तो उयो रहेछ हौ, सुबानी रहेछ। कस्तो मजाले सुबानी क्या, नहल्ली रहेछ। नत्र उफ्रेर उफ्रेर गर्छ है।
म मात्रै हल्लिने मान्छे अनि दाइ हल्लिँदैन नि त। हामी स्लो मोसनमा।
दुख्यो होला यो।
घाउमा दुख्छ नि, घाउले गर्दाखेरि दुखेर हुँदैन नि त दाजुलाई।
कति दिँदो रहेछ दुध है, मजाले दिँदो रहेछ, मजाले आउँदैछ त।
म नै सर्नु पर्छ। ए अँ,
बाक्लो खालको खिर खानु लायकको रहेछ। के आयो भने
खाने हो।
दिए खानु। दिदी आयो दिदी?
आउनुभयो त। आज फोन ड्युटीमा फोन चार्ज गर्नु चार्जर नलिई आएको, लाइटै छैन।
त्यो साउनले फोन गरेको छैन? साउनले फोन गरेको छैन?
हिजो मातेर ल्याङ भएको थियो रहेछ।
कहाँ? ए अहिले त पर होला नि पर्खी। आज त झन् ल्याङ भइहाल्छ बेलुका।
त्यसको ड्युटीबाट मलाई फोन आइरहेको थियो बेलुका रातो, रबिन भाइ भनिदेऊ न हौ, फोनै उठाएन भन्दै थियो।
के भने
मैले 8-9 चोटि चाहिँ गरेँ होला। अरू फुपूलाई गरिहेरेँ हो, ल म भाइ भनिदिन्छु ल भन्दै थियो बुढोले पनि।
पर अनि उयसमा मोहरममा अनि आज भोलि कहाँ त्यो अनि फुर्सदै पाउँदैन त होइन?